दुई पटक उपविजेतामा सीमित हुनुको पीडाबीच सुदूरपश्चिम रोयल्स तेस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलको अक्सनमा निकै योजनाबद्ध देखियो। आफ्नो पुरानै कोर टिम कायम गर्न उसले रिलिज गरेका 3 खेलाडीलाई पुनः अक्सन मार्फत समावेश गर्यो भने ट्यालेन्ट हन्ट मार्फत आएका खेलाडीलाई रिटेन गर्ने एकमात्र टोली बन्यो। विगतका कमजोरी सुधार गरेर बलिया पक्षलाई अझ मजबुत बनाउँदै टिमले यसपटक उपाधि जित्ने लक्ष्य राखेको छ। सुदूरपश्चिमको बलियो पक्षको कुरा गर्दा टिमको सन्तुलन राम्रो देखिन्छ। ब्याटिङमा गहिराई र बलियो फास्ट बलिङ आक्रमण उसको विशेषता हो। नेपाली राष्ट्रिय T20I टिमका कप्तान दिपेन्द्र सिंह ऐरी टिमका सबैभन्दा महत्त्वपूर्ण खेलाडी हुन्। उनको आक्रामक ब्याटिङ, उपयोगी अफ स्पिन र उत्कृष्ट फिल्डिङले टिमलाई हरेक विभागमा सन्तुलन दिन्छ। विनोद भण्डारी अनुभवी विकेट किपर तथा ओपनरका रूपमा टिमलाई बलियो सुरुवात दिने जिम्मेवारीमा छन्। आरिफ शेख मध्यक्रमका भरपर्दा ब्याट्सम्यान हुन्। ईशान पाण्डे ओपनिङ सहित आवश्यक पर्दा शीर्ष क्रममा लचकता दिने क्षमता राख्छन्। अविनाश बोहरा टोलीका डेथ ओभर स्पेशलिस्ट हुन्। हेमन्त धामी र हिक्मत महराले उनलाई मध्यम तीव्र गतिको फास्ट बलिङमा सहयोग गर्नेछन्। 10 लाख रुपियाँमा अनुबन्ध भएका दीपक बोहरा विकेट किपर ब्याटरको रूपमा विकल्प दिनेछन् भने 2 लाख रुपियाँमा सुदूरमा समावेश भएका टेक राउत पनि विकेट किपिङ गर्न सक्षम छन्। बायाँ हाते स्पिन बलिङ मार्फत विविधता थप्ने क्षमता अनिल खरेलसँग छ। स्पिन तथा तल्लो क्रममा ब्याटिङ गर्न सक्षम मिलन बोहराका लागि टिमले 5 लाख रुपियाँ खर्च गरेको छ। लेग स्पिनर सचिन भट्ट 2 लाख रुपियाँमा टिममा अनुबन्धन भएका छन् भने आयुब चन्द 2 लाख रुपियाँमा मध्यक्रमका ब्याटरका रूपमा टिममा समावेश भएका छन्। विकेट किपिङ र ब्याटिङ क्रममा पर्याप्त विकल्प हुनु टिमको बलियो पक्ष हो। उसको ब्याटिङ क्रममा राष्ट्रिय टिमका खेलाडीहरूको वर्चस्व छ, तर ब्याटिङ अर्डरमा दिपेन्द्र मात्रै विस्फोटक खेलका लागि परिचित छन्। इनिङ बिल्ड गर्ने र लामो समय क्रिजमा टिक्ने अन्य ब्याटरको विशेषता हो। ब्याटिङ अर्डरलाई थप बलियो बनाउन एक आक्रामक ब्याट्सम्यान र फिनिसरको पनि टिमलाई आवश्यकता छ। स्पिन विभागमा विकल्प भए पनि अनुभवको कमी छ। दिपेन्द्रले पूर्ण स्पेल बलिङ गरे पनि उनलाई साथ दिने एउटा बायाँ हाते र अर्को लेग स्पिनर टिमलाई आवश्यक पर्नेछ। यसै कोटाबाट टिमले अलराउन्डरको आवश्यकता पनि पूरा गर्नुपर्नेछ। टिमको स्वदेशी फास्ट बलिङको नेतृत्व अविनाशले गर्नेछन्। प्लेइङ 11मा उनलाई साथ दिन हेमन्त र हिक्मत मध्ये एकजनाले मात्रै स्थान बनाउन सक्छन्। त्यसै कारण उसलाई बायाँ हाते विदेशी फास्ट बलरको पनि आवश्यकता छ। अक्सनमा कुल 26 लाख खर्च गरेको सुदूरको पर्समा 16,50,000 रुपियाँ बाँकी छ। विदेशी खेलाडी हस्ताक्षर गर्दा र ट्यालेन्ट हन्ट मार्फत प्रतिभा स्काउट गर्दा सही ढङ्गले खेलाडी छनौट गरेर मैदानमा योजना अनुसार प्रदर्शन गर्न सके दुई पटक उपविजेतामा सीमित हुन पुगेको सुदूरपश्चिमको ट्रफीको प्यास निश्चित रूपमा मेटिनेछ।